जाडो एकदम सुरु पनि भइसक्यो। यस्तो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो लगाउने लुगा हैन, आफ्नो सुत्ने लुगाहरू अनि आफ्नो घरभित्र कसरी न्यानो पार्ने यी कुराहरूको चाहिँ बन्दोबस्त गर्ने कुराहरू, तातो झोलिलो पार्ने कुराहरूलाई चाहिँ फोकस गरेर त्यसको चाहिँ व्यवस्थापनका कुराहरू, अनि साथसाथै हामीले चाहिँ यदि भइहालेछ भने पनि कहाँ जाने त, उपचार कसरी गर्ने भन्ने कुराहरूको चाहिँ जानकारी चाहिँ अहिलेदेखि नै उहाँहरूले सुरु गर्नुपर्दछ। त्यसको लागि चाहिँ हाम्रो अहिले पनि हटलाइन नम्बर भनेर 1115 भनेर नम्बर चाहिँ सञ्चालन गरिराखेको छ।
1115मा फोन गर्ने भने हजुर।
हजुर, 1115मा फोन गर्यो भने जस्तो सुकै स्वास्थ्य समस्या भए पनि कहाँ जाने, कसरी सेवा लिने भन्ने कुराहरूको चाहिँ र जानकारी चाहिँ त्यो नम्बरबाट चाहिँ प्राप्त हुन्छ।
ए हजुर, ओके। त्यो चाहिँ 24 घन्टा चल्छ?
हजुर, 24 घन्टा चल्छ,
हजुर, र त्यसको सायद पैसा पनि लाग्दैन होला, टोल फ्री भन्छ, पैसा पनि लाग्दैन होला।
पैसा लाग्दैन, फ्री, टोल फ्री नै नम्बर हो।
विपदका कुरा।
नमस्कार, विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म दीपक सापकोटा। नेपालमा जाडो सुरु भइसकेको छ र अबका केही सातापछि तराईका जिल्लाहरूमा शीतलहरको प्रभाव देखिन थाल्छ। त्यसैले आज हामी शीतलहरमै केन्द्रित भएर छलफल गर्दैछौँ। मसँग हुनुहुन्छ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका जनस्वास्थ्य प्रशासक वन्दना भट्टज्यू। म उहाँसँग शीतलहरबाट जनमानसमा पर्ने प्रभाव र त्यसका प्रभावहरू कम गर्ने उपायहरूका बारेमा कुराकानी गर्नेछौँ। विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आजको कुराकानीको सुरुवात चाहिँ शीतलहर के हो भन्नेबाट गरौँ जस्तो लाग्यो। अलिकति परिभाषाका हिसाबले अलिकति शीतलहर भनेको के हो र यो सामान्य चिसोभन्दा चाहिँ के कति फरक हुन्छ भन्ने कुरा चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर, शीतलहर भनेको अब हामीले बुझि नै राखेको भाषामा एकदमै चिसो मौसम हो।
हजुर
विशेष गरी अब तराईमा भनौँ, कुहिरोले गर्दा सूर्यका किरणहरू हाम्रो जमिनसम्म पुग्न सक्दैनन्, जसले गर्दा दिनभरि नै चिसो हुने अवस्थालाई चाहिँ हामीले शीतलहर भन्छौँ। जहाँ चाहिँ हावामा चाहिँ चिस्यान बढी हुन्छ होइन, घाम राम्ररी लाग्न पाउँदैन। अब नर्मल अवस्थाभन्दा यसलाई हामीले कसरी फरक पनि लिन सक्छौँ भनेपछि यसमा चाहिँ हामीले एकदम सामान्य भाषामा बुझ्दाखेरि एकदमै बढी चिसो हुन्छ, दिनभरि नै घाम नलाग्न सक्छ, दिनभरि नै चिसो हुन सक्छ र यसले चाहिँ अब शरीरको तापक्रम भनौँ अथवा तापक्रम बिहान बेलुका नै कम हुने भएको भएर नर्मल अवस्थाभन्दा सहन नसक्ने अवस्थालाई नै बुझिन्छ।
हजुर। अब खास गरी शीतलहरबाट मानिसको स्वास्थ्यमा, जनस्वास्थ्यमा पर्ने असर चाहिँ के हो र यसबाट अलिक प्रभावित हुने संवेदनशील समूहहरू चाहिँ कस्ता कस्ता समूहहरूलाई चाहिँ अलिक बढी प्रभाव पर्छ?
विशेष गरी अब शीतलहरबाट चाहिँ प्रभावित हुने समूह भनेको अब हाम्रो वृद्ध वृद्धाको समूह भयो, बालबालिका, विशेष गरी 5 वर्षभन्दा मुनिका बालबालिकाहरू, गर्भवती सुत्केरी महिलाहरू र दीर्घरोगीहरू, र त्यसमा पनि जो चाहिँ आउटडोर वर्करहरू हुनुहुन्छ, बाहिर काम गर्ने ग्रुपहरू भनौँ, समूहहरू चाहिँ बढी प्रभावित हुने गरेको छ। अब कसरी हामीले शीतलहर भने चाहिँ जनस्वास्थ्यमा कस्तो असर पर्छ भन्दाखेरि विशेष गरेर एकदमै चिसो हुने, हात खुट्टाहरू चिसो हुने अथवा शरीरले नै एकदमै चिसो महसुस गर्ने, काँप्ने होइन, अनि बिस्तारै थकान महसुस हुँदै जान्छ, शरीरले आलस्यता फिल गर्छ, सुत्न मन लाग्ने अनि हुन्छ होइन। अब धेरै हुँदै गर्दाखेरि बोल्दाखेरि पनि एउटा स्पष्ट आवाज नआउने, कमजोरी महसुस हुँदै जाने कुरा, सास फेर्न कठिनाइ हुने अवस्थाहरू चाहिँ देखिन जान्छ।
ओके। त्यो प्रभाव चाहिँ बढ्दै गयो भने स्वास्थ्यमा आउने जटिलताहरू चाहिँ कस्ता कस्ता जटिलताहरू अलिकति आउन सक्छन्?
हजुर, अब यसमा भन्दा हामीले एउटा चाहिँ सास प्रश्वासकै जटिलताका कुराहरू, सास फेर्न गाह्रो हुँदै जाने होइन, अब विशेष गरी यो चाहिँ दमहरू पनि लागेको बिरामीहरूलाई पनि झन् बढी नै जटिलताहरू देख्दै जाने।
हजुर
त्यस्तै गरेर शरीरको तापक्रम चाहिँ एकदमै कम भएर हामीले हाइपोथर्मिया भन्ने गर्छौँ, जुनलाई चाहिँ अब विशेष गरी मेडिकल इमर्जेन्सी नै भन्ने गरिन्छ।
हजुर।
त्यस्ता समस्याहरू, साथै छालामा देखिने समस्याहरू, धेरै चिसोले गर्दाखेरि छाला निलो हुने अथवा छालाहरू फुट्ने टाइपका समस्याहरू चाहिँ हामीले विशेष गरी देख्ने गरिन्छ।
अब यस्ता चाहिँ प्रभाव त पर्छ भन्ने भयो, एउटा संवेदनशील वर्गलाई पनि भन्ने भयो, र त्यसको लागि चाहिँ अब शीतलहरको अब केही सातापछि चाहिँ सुरु हुन्छ, त्यो व्यक्तिले स्वयंले अथवा परिवारले चाहिँ के के कुरामा ध्यान दिने यस शीतलहरको जोखिमबाट बच्नको लागि चाहिँ?
हजुर, अब शीतलहर भनेको एउटा मात्रै स्वास्थ्य मात्रै नभएर यसमा धेरै सेक्टरहरूको पनि त्यत्तिकै रोल भइरहेको हुन्छ। त्यसमा पनि अब विशेष परिवारले अथवा आफैले पनि हामीले ध्यान दिँदाखेरि कसरी स्वास्थ्यलाई नै फोकस गरेर कसरी भन्छौँ भनेपछि पहिलो कुरा भनेको त जोगिनु नै हो, उपचार भनेको सेकेन्ड्री पाटो भयो।
हजुर
जोगिनको लागि चाहिँ न्यानो लुगा लगाउने होइन, पुरै बाहुला भएको लुगा लगाउने, त्यसमा पनि लुगा पनि तह तह वाइज लगाउने होइन, दुई तिनवटा तह भएको लुगाहरू लगाउने, हातमा खुट्टामा पन्जा मोजाहरू लगाउने, अनि त्यसपछि धेरै बाहिर बिहानको समयमा बेलुकाको समयमा धेरै बाहिर नहिँड्ने, अनि साथै तातो कुराहरू होइन, तातो कुराहरू झोलिलो कुराहरू चाहिँ प्रशस्त मात्रामा खाने। अब एकदमै भित्र आफू सँगसँगै भित्रको वातावरण, घरभित्रको वातावरणलाई पनि न्यानो राख्नु पर्यो। त्यसको लागि झ्याल ढोकाबाट हावा धेरै जानेबाट रोक लगाउने, साथै हामीले चाहिँ अब आवश्यकता अनुसार चाहिँ हिटर अथवा आगो पनि युज गर्न सक्छौँ, तर त्यसलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ प्रयोगमा चाहिँ ल्याउनु पर्दछ।
हजुर। अब यो एउटा चाहिँ मिसकन्सेप्सन जस्तो अथवा खराब बानी जस्तो छ।
हजुर
जाडो भयो भने अलिकति मादक पदार्थहरू सेवन गरेर शरीरलाई तातो बनाउँछु भन्ने पनि केही मानिसहरूमा छ। अब यसले चाहिँ उल्टो हानि गर्छ भन्ने त छ, कसरी गर्छ भन्ने चाहिँ अलिकति बुझाइदिनु भयो।
हजुर, यो चाहिँ एकदमै गलत हो होइन।
हजुर
मादक पदार्थले शरीरमा चाहिँ तातो गर्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ अब हामीले एउटा लिएको भ्रम नै भन्नुपर्छ। र हामीले शरीरलाई तातो बनाउनको लागि चाहिँ अन्य झोल पदार्थहरू होइन खाने, जस्तै हामीले चाहिँ गेडागुडीको रस खान सक्छौँ, तातो पानी समय समयमा पिइरहने अनि यो कुराहरू गर्न सक्छौँ।
हजुर, जस्तै
सकेसम्म यो हामीले अल्कोहल भएको अथवा निकोटिनहरू भएको योहरूलाई चाहिँ चिया कफीहरू चाहिँ अलिक कम गर्दा पनि बेटर हुन्छ।
त्यसमा चिया कफी पनि पर्यो, कम गर्ने। हजुर
त्योभन्दा पनि नर्मल पानी, नर्मल मनतातो तातो पानीहरू, सुपहरू होइन, खानेकुराहरू चाहिँ हामीले समय समयमा चाहिँ खाइराख्नु पर्यो, जसले चाहिँ शरीरलाई चाहिँ तातो बनाओस्, वार्म होस् शरीर भन्ने नै हो।
हजुर।
हजुर,
अघि तपाईँले अब न्यानो बनाउने भन्नुभयो। अब चिसोबाट जोगिन घरभित्र चाहिँ अब तराई क्षेत्रमा पनि कोइला बाल्ने, मक्कल बाल्ने, हिटर, अहिले बिजुली भएको ठाउँमा हिटरहरू बाल्ने हुन्छ। तर चाहिँ त्यसरी घरभित्र बालेको उसले चाहिँ निसासिएर चाहिँ मानिसहरूको ज्यान गएको भन्ने चाहिँ समाचारहरूमा आउने गर्छ। त्यसरी बाल्नु पर्यो भने चाहिँ कोठाभित्र अथवा घरभित्र चाहिँ के कुरामा ध्यान दिनुपर्ने भयो?
हामीले जहिले पनि अब हिटर तातो बनाउनको लागि बाल्ने हो, तर हिटरहरू अथवा आगोहरू बालिसकेपछि चाहिँ के कुरामा ध्यान दिनु पर्यो भने एकदमै हामीले नजिकै बस्नु भएन।
हजुर हजुर
अनि लुगा लगाउँदा पनि हामीले त्यो प्रकारले विचार गर्नु पर्यो, सुरक्षित लुगा लगाउनु पर्यो होइन।
हजुर।
अब पोलिस्टर जस्तो लुगाहरूले चाहिँ छिटै आगोलाई चाहिँ बाट चाहिँ असुरक्षित भएको भएर त्योलाई चाहिँ सकेसम्म एभोइड गर्नु पर्यो, न्यानो खालको लुगाहरू। र विशेष ध्यान के दिनु पर्यो भन्दाखेरि हावा पास हुने सक्ने हुनु पर्यो होइन, भेन्टिलेसनको व्यवस्था चाहिँ त्यो कोठामा हुनु पर्यो।
भेन्टिलेसनको व्यवस्था। हजुर,
त्यसरी चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले हिटर अथवा आगोको प्रयोग गर्नु पर्यो। र सुत्नुभन्दा पहिले चाहिँ हामीले जहिले पनि हिटर बन्द गर्ने, आगो निभाएर सुत्ने चाहिँ एकदमै अनिवार्य चाहिँ गर्नुपर्दछ।
ओके। अनि जस्तो अब तराईमा चाहिँ एउटा संस्कृति जस्तो नि छ, बाहिर चाहिँ चोकहरूमा अथवा आँगनमा चाहिँ घुर ताप्ने, दाउरा बाल्ने, त्यस्तो गर्दा चाहिँ खास गरी महिलाहरूले चाहिँ यो आगो सल्किएर चाहिँ दुर्घटना भएको, जलन भएको पनि सुनिन्छ। त्यो कुरामा चाहिँ कसरी ध्यान दिने, कस्ता लुगा लगाउने?
हजुर, अघि भने जस्तै अब हामीले चाहिँ आगोबाट सुरक्षित हुने लुगाहरू विशेष गरेर अब हामीले महिलाहरूले धोतीहरू अथवा साडीहरू लगाउँदाखेरि पोलिस्टरका लुगाहरू यस्तो लुगाहरू चाहिँ नलगाउने, हामीले नर्मल सामान्य लुगाहरू अरू लगाउँदाखेरि चाहिँ फरक पर्दैन। हजुर,
अघि तपाईँले मेन्सन पनि गर्नुभयो, अलिकति संवेदनशील समूह चाहिँ उल्लेख गर्नुभयो, वृद्ध वृद्धा, बालबालिका, सुत्केरी महिला, अलिकति अपाङ्गता भएका व्यक्तिहरू पनि र दीर्घरोगीलाई पर्छन्। अब उनीहरूको हेरचाह गर्ने चाहिँ परिवारका अर्कै सदस्यले उहाँहरूलाई कसरी चाहिँ हेरचाह गर्ने त यो शीतलहरको समय?
अब शीतलहरमा उहाँहरू भनेको बढी प्रभावित हुने पपुलेसन हो भनौँ।
हजुर
अघि भने जस्तै भित्र न्यानो ठाउँमा राख्ने, लुगाका तह तह अनुसार लगाउने, उनीहरूको खानपिन होइन, झोलिलो खानेकुराहरूका कुराहरू, तातो खानेकुराहरूको व्यवस्था गर्ने र साथै अब दीर्घरोगीहरूको हकमा उहाँहरूको चाहिँ औषधिको व्यवस्थापन होइन।
हजुर।
अब त्यो समयमा चाहिँ हाम्रो मुटु सम्बन्धी रोगहरू होइन, सास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ बढी जटिलता देखिन सक्छ। त्यो समूहको लागि चाहिँ औषधिको व्यवस्था चाहिँ पहिलेदेखि नै गरिरहने।
अब तपाईँ अब जनस्वास्थ्य प्रशासक पनि हुनुहुन्छ। अब यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना बनाएको छ र प्राधिकरणले के भनेको छ भने जुन जुन प्रदेशमा, जिल्लामा र स्थानीय तहमा चाहिँ शीतलहरको प्रभाव देखिन्छ उहाँहरूले चाहिँ आफ्नो स्थानीय सन्दर्भ अनुसार चाहिँ योजना बनाएर कार्यान्वयन गरेर चाहिँ गर्नु उपयुक्त हुन्छ, गर्नु आवश्यक छ भनेको छ। अब यो खास गरी स्थानीय तह हुन्छ नागरिकको नजिकै, स्थानीय तहले चाहिँ यस्तो योजनाहरू बनाउँदा के कुरामा बढी ध्यान दियो भने चाहिँ नागरिकलाई सहज होला?
हजुर, अब हामीले यसमा चाहिँ जुन हाम्रो निर्देशिका पनि बनेको छ भनौँ एउटा कार्यविधि, त्यसले पनि स्वास्थ्यका आफ्नै रोलहरू मेन्सन गरिदिएको छ र विशेष गरी हाम्रो संविधानले दिएको हक भनौँ, स्वास्थ्य तथा वातावरण सम्बन्धी हक चाहिँ आफू सबैले चाहिँ सही तरिकाले पाउनुपर्ने भन्ने व्यवस्था पनि गरेको छ र सबै तहको सबै सरकारको उत्तिकै दायित्व हुन्छ।
हजुर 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 हजुर
स्थानीय तहले चाहिँ आफूले चाहिँ फोकस गरेर आफ्नो एरियामा विशेष गरेर उहाँहरूले चाहिँ को हो त हाम्रो प्रभावित वर्गहरू, त्यसको आइडेन्टिफिकेसनहरू गर्ने र त्यो अनुसारले चाहिँ योजना बनाउने कुराहरू, साथै शीतलहर हुनुभन्दा अगाडि नै जति पनि अब हाम्रो आइसी मेटेरियलहरू भन्छौँ हामीले, अवेरनेसका रिलेटेड सामग्रीहरू, त्यसलाई चाहिँ त्यहीको लोकल भाषामा बनाएर त्यसलाई चाहिँ प्रसारण गर्ने, लोकल अब कुन माध्यमहरू बढी छन् जस्तै टिभी, रेडियो अथवा सोसल मिडिया अथवा माइकिङ गरेर कुन प्रभावकारी हुन्छ त्यो अनुसार गर्ने र स्थानीय स्वास्थ्य संस्थाहरूमा चाहिँ औषधिको व्यवस्थापनहरू गर्ने।
हजुर हजुर हजुर
अहिले अब हामीले धेरै अस्पतालहरूमा कुनै पनि आकस्मिक अवस्थामा चाहिँ कसरी अस्पतालले सेवा दिने भनेर एक प्रकारको योजना बनाइसकेका छौँ।
ए हजुर
त्यसमा धेरै स्थानीय तहका अस्पतालहरू पनि पर्न जान्छन् होइन, त्यसैमा पनि रहेर त्यस्तो अवस्था आयो भने हामीले कसरी गर्ने भनेर पहिला नै योजना बनाउने।
ए
जस्तै प्रभावित समूहलाई, घरविहीन समूहहरूलाई चाहिँ घरको अथवा कुनै बस्ने स्थानको व्यवस्था गर्ने हो कि त्योसँग सम्बन्धित भएर अब न्यानो ठाउँ कहाँ हुनसक्छ, साथसाथै जहाँ चाहिँ प्राथमिक उपचारको व्यवस्था होस्, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ एउटा स्थानीय तहले।
हजुर। यी तयारीहरूको कुरा भन्नुभयो, यो चाहिँ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले कुनै रणनीति अथवा निर्देशिका मार्फत चाहिँ पूर्व तयारी गरिरहेको छ?
शीतलहरकै भनेर हामीले त्यसै सम्बन्ध फोकस भएर चाहिँ निर्देशिका बनाएका छैनौँ। हामीले अहिले गर्ने भनेको जुन यही एनडिआरआरएमएबाट बनाएको निर्देशिकालाई नै बेस भएर सबै स्थानीय तहसम्म चाहिँ हामीले विशेष गरी अब हाम्रो राष्ट्रिय सूचना केन्द्र छ जुन त्यहाँ त्यो मार्फत चाहिँ आइसीका मेटेरियलहरू सूचना प्रदान गर्ने काम चाहिँ गरिराखेका छौँ।
ओके, त्यही अनुसार। ए हजुर हजुर हजुर, जनचेतनामूलक कार्यक्रमहरू त्यहाँबाट।
जनचेतनामूलक कार्यक्रमहरू त्यतैबाट नै प्रसारण भइराखेको छ र जुन एचइओसी भनौँ यो आपतकालीन केन्द्रले नै पहिले नै अस्पताललाई एक लेभलको तयारी बनाइसकेको छ होइन, त्यो अनुसार नै अस्पतालले चाहिँ सेवाहरू दिने काम चाहिँ गरि नै राखेको छ।
हजुर हजुर, ए हजुर।
हजुर
भनेपछि स्थानीय तहमा रहेका स्वास्थ्य चौकी वा स्वास्थ्य संस्थाहरूलाई निर्देशन गइसकेको छ र उहाँहरूले तयारी गरिसक्नु भएको छ, गर्न थाल्नु भएको छ।
हजुर, अहिलेसम्म अब चाहिँ उहाँहरूले थाल्नु भएको छ। अहिलेसम्म हामीले अब एचओसीबाटै हामीले अहिले पठाइसकेको छैनौँ होइन, अब भर्खरै सुरु पनि हुँदैछ होइन।
जस्तो के कस्ता तयारी होला उहाँहरूलाई? ए ए ओके हजुर
त्यो भएर अब हामी चाहिँ एउटा अब सबैको लागि सूचना कस्तो गर्ने के नगर्ने भनेर विगतका वर्षहरूमा पनि गइ नै राखेको हो र स्थानीय तहलाई चाहिँ अलरेडी नै उहाँहरू चाहिँ कस्तो प्रकारको औषधिहरू चाहिन्छ होइन, कसरी हामीले उ गर्ने भन्ने कुराहरू विगतका वर्षदेखि नै उहाँहरू तयारी अवस्थामै हुनुहुन्छ भन्नुपर्छ।
ए हजुर हो, ओके ए हजुर। जस्तो अब यो शीतलहर सम्बन्धी चाहिँ शीतलहरको जहाँ जहाँ प्रभाव हुन्छ त्यहाँ विभिन्न गैर सरकारी भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि क्रियाशील हुँदै आएका छन्। उहाँहरूले चाहिँ यो पूर्व तयारी गर्न अथवा रेस्पोन्स त्यस्तो भइहाल्यो भने रेस्पोन्स गर्नको लागि चाहिँ अहिले के तयारी गर्दा उपयुक्त हुने देख्नुहुन्छ अथवा उहाँहरूले गरेको कुन कार्यले चाहिँ तपाईँहरूलाई चाहिँ बढी सहयोग पुग्छ?
अब उहाँहरू अहिले पनि धेरै स्वास्थ्य संस्थाहरू काम पनि गरिरहनु भएको छ।
हजुर
अझै पनि काम गर्दै गर्दा उहाँहरूले अब विभिन्न फेजमा भनौँ हामीले तयारी पूर्व तयारीमा हुनसक्छ अथवा रेस्पोन्समा, अब स्वास्थ्य क्षेत्रलाई नै हेरेर भन्दाखेरि अब उहाँको तयारी त अन्य सेक्टरमा हुन जाला होइन, स्वास्थ्यमै भनेर हेर्दाखेरि अब हामीले एउटा इन्फर्मेसन चाहिँ दिन्छौँ नै होइन, तर हामीले दिने इन्फर्मेसनहरूमा चाहिँ उहाँहरूले अझै बढी त्यो घर घरसम्म कसरी पुर्याउने, हामीले दिने इन्फर्मेसनले चाहिँ जुन प्रभावित वर्गहरू छ तिनीहरूसम्म कसरी पुर्याउने त्यो कुराहरू भयो।
हजुर हजुर
साथै त्यो प्रभावित वर्गले चाहिँ भइसक्यो भने भोलि हाम्रो इमर्जेन्सी रेस्पोन्स गर्दाखेरि स्वास्थ्य संस्थासम्म कसरी पुर्याउने कुराहरू र उहाँहरूको घरमै कसरी स्वास्थ्य संस्था स्वास्थ्य उपचार दिन सकिन्छ भन्नेमा चाहिँ उहाँहरूले चाहिँ बढी फोकस भएर त्योसँग सम्बन्धित अन्य सामग्रीहरू अथवा उहाँहरूले कसरी सक्नुहुन्छ, अब सबैको आफ्नो क्राइटेरिया हुन्छ होइन, त्यो अनुसारले चाहिँ उहाँहरूले गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
हजुर अलिकति न्यानो कपडाहरूको व्यवस्था आदि इत्यादिमा भयो भने अझ त्यो जोखिमै नआउने,
हजुर हजुर, जोखिममै नआउनेतर्फ उहाँहरूले न्यानो कपडाका कुराहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ घरविहीनहरूलाई चाहिँ कहाँ राख्ने कुराहरू होइन, प्रभावित वर्गको लागि सेल्टरको कुराहरू, अनि सेल्टर भइसकेको ठाउँमा पनि कसरी न्यानो बनाउने, खानपिनको कुराहरू होला।
अहिले सेल्टरहरूको। हजुर
अब जस्तै सामान्य अवस्थामा झाडा पखाला हुन सक्ला, रुगाखोकीदेखि लिएर अन्य भनौँ निमोनिया, इन्फ्लुएन्जा जस्ता रोगहरू पनि बढी देखिने अवस्थामा चाहिँ उहाँहरूले त्यो वर्गलाई पनि समेटेर चाहिँ गर्दाखेरि अझै पनि बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हामी अहिले मङ्सिरको मध्यमा छौँ र अब केही सातापछि शीतलहर प्रभाव देखिन थाल्छ भनेर अघि हामीले चर्चा गऱ्यौँ। अब अन्त्यमा चाहिँ अब ठ्याक्कै नागरिकले शीतलहरबाट जोगिन आजबाट गर्नुपर्ने 1 2 3 का तयारीहरू अथवा चाहिँ कामहरू के हुन सक्लान्, अलि 1 2 3 मा अलिकति भनिदिनु न।
शीतलहरबाट जोगिन भनेको न्यानो नै बनाउने हो होइन।
हजुर
त्यही भएर अब जाडो एकदम सुरु पनि भइसक्यो। यस्तो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो लगाउने लुगा होइन, आफ्नो सुत्ने लुगाहरू अनि आफ्नो घरभित्र कसरी न्यानो पार्ने यी कुराहरूको चाहिँ बन्दोबस्त गर्ने कुराहरू भयो।
हजुर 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 हजुर
त्यसै गरेर हामीले अब खानपिनको कुराहरूमा ध्यान दिने अनि तातो झोलिलो काट्ने कुराहरूलाई चाहिँ फोकस गरेर त्यसको चाहिँ व्यवस्थापनका कुराहरू, अनि साथसाथै हामीले चाहिँ यदि भइहालेछ भने पनि कहाँ जाने त, उपचार कसरी गर्ने भन्ने कुराहरूको चाहिँ जानकारी चाहिँ अहिलेदेखि नै उहाँहरूले सुरु गर्नुपर्दछ।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ हाम्रो अहिले पनि हटलाइन नम्बर भनेर सबैको लागि अहिले पनि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नै 1115 भनेर नम्बर चाहिँ सञ्चालन गरिराखेको छ।
ए 1115मा फोन गर्ने भने हजुर।
हजुर, 1115मा फोन गऱ्यो भने जस्तो सुकै स्वास्थ्य समस्या भए पनि कहाँ जाने, कसरी सेवा लिने भन्ने कुराहरूको चाहिँ र जानकारी चाहिँ त्यो नम्बरबाट चाहिँ प्राप्त हुन्छ।
ए हजुर, ओके। त्यो चाहिँ 24 घन्टा चल्छ।
हजुर, 24 घन्टा चल्छ,
हजुर, र त्यसको सायद पैसा पनि लाग्दैन होला, टोल फ्री भन्छ, पैसा पनि लाग्दैन होला।
पैसा लाग्दैन, फ्री, टोल फ्री नै नम्बर हो।
भनेपछि कुनै नागरिकलाई शीतलहर अथवा अन्य कुनै स्वास्थ्य सम्बन्धी समस्या भयो भने 1115मा फोन, 1115 1115मा फोन गऱ्यो भने उहाँहरूले चाहिँ सुझाव कहाँ जाने के गर्ने भन्ने बेसिक सुझावहरू सल्लाहहरू पाउनुहुन्छ।
हजुर हजुर, 1115मा सम्पर्क गर्नु। हजुर हजुर,
हस्, विपदका कुरालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई।
विपदका कुरा तपाईँले प्राधिकरणका आधिकारिक सामाजिक सञ्जाल पेजहरू फेसबुक, ट्विटर, भाइबर र युट्युबमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
विपदका कुरा।